गुड आफ्टरनुन साथीहरू, आज पनि फेरि मेरो अर्को नयाँ भिडियो सुरु भयो। आज चाहिँ दिउँसोको 4 बजेबाट भिडियो सुरु गरेँ है साथीहरू। पानी पर्ला जस्तो भएको छ, साइकलमा उसमा लैजाने रे स्विमिङ गराउन है। आवाज मात्र सुन्नुभएको मेरो हजुरहरूले, अलि हतार पो भयो अहिले त साथीहरू मलाई त। यहाँनिर चाहिँ साथीहरू यो डेलिभरीको सामान हो है। एकजनाले यो दुईवटा मगाएको थियो है, हाम्रो बच्चाहरूको लागि हेल्प है, 500 रुपियाँको। यो पनि छोड्ने अनि साइक भाइलाई चाहिँ स्विमिङ लैजाने भनेको यो चाहिँ महेन्द्र पुलमा हो छोड्नु पर्ने, पन्ती गल्लीमा साथीहरू है। पानी पर्न लागिसक्यो ल, अब चाहिँ म निस्केँ है साथीहरू। साथीहरू, हामीहरू चाहिँ माथि बगरको इन्डोर स्विमिङ पुलमा गएर आएपछि चाहिँ यहाँ कोजी कर्नरमा आएर खाजा खाएको छु है। साइक भाइले चाहिँ सिजलर खाने भनेर यो सिजलर मगाएको छु है। अनि उनीहरूले चाहिँ यहीँ टेबलमा लिएर आएपछि चाहिँ त्यो आगो हुर्र बालिदिँदो रहेछ कि, अघि नै बाल्दै थियो। अनि त्यतिखेर भिडियो खिच्नै भ्याएन। अनि फेरि त्यो बाबुहरूले चाहिँ दिदी भिडियो खिच्नुहुन्छ भने म ल्याइदिउँ, फेरि बालिदिन्छु भनेर भन्यो कि, अनि ल हुन्छ भनेर भनेको है। अगाडि चाहिँ हाम्रो आमा चाहिँ पुरा झोल मोमो इन्जोय गरिराखेको छ है। अनि यो लस्सीहरू चाहिँ मैले उता उतातिर राखेको कि। पहिला सुरु चाहिँ रम हाल्दो रहेछ, अनि रममाथि चाहिँ आगो बाल्दो रहेछ कि साथीहरू यसरी है। हाम्रो आमा चाहिँ उहाँ फेरि के जात हो यस्तो भन्दै कराइराखेको छ है। अनि सायद भाइलाई हुने नहुने खाने भन्दै कराइराखेको छ। अबदेखि चाहिँ हामीहरू खानेकुरा इन्जोय गर्छौँ साथीहरू। र यो चाहिँ साथीहरू आइतबारको भिडियो हो। यो पछाडिको भिडियो चाहिँ साथीहरू एक दिन बिराएर छ है। सोमबार गरेन भिडियो, मङ्गलबारको बिहान दिनभरको छ है। भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला है। र यो चाहिँ साइक भाइले चाहिँ मैले चाहिँ एउटा राख्दै त म चाख्छु भनेको कि मैले चिज बल, उसले चाहिँ चिज बल पनि मगाएको थियो, मैले चाहिँ पिज्जा मगाएको थिएँ। तर पिज्जा चाहिँ मैले चाहिँ एक पिस मात्र खाएँ साथीहरू, किनभने लस्सी चाहिँ मैले आइसक्रिम लस्सी मगाएको थियो। यहाँ कोजीमा चाहिँ लस्सी दामी हुन्छ कि साथीहरू, त्यसले अघाउँछ। गुड मर्निङ साथीहरू, आज लगभग 2 दिन कि 3 दिनमा मैले भिडियो बनाइरहेको छु है साथीहरू। म चाहिँ मेरो यो गोरेलाई चाहिँ बिरामी भएको कारण चाहिँ मैले भिडियोहरू बनाएन कि, किनभने मैले यसलाई हस्पिटल लिएर जाने आउने अनि यहाँ आएर पकाउने गर्दाखेरि है ढिलो हुने, त्यही भएर मैले भिडियोहरू केही पनि बनाएको थिएन। त्यहाँदेखि यसको चाहिँ के भयो के भयो साथीहरू है, खुट्टा पछाडिको यसले टेक्नै सकिरहेको छैन कि, अनि त्यही भएर यसलाई हस्पिटल लैजाने आउने लैजाने आउने गरेको थियो। अनि हिजो चाहिँ डक्टर आशिष आउने भएको भएर चाहिँ फेरि घाउ बनाइहाल्यो त्यो उसमा खुट्टा हालेर फेरि प्वालमा। ऊ त्यहाँ यहाँ सुक्खा ठाउँमा दिसा पिसाब गर्न त है, म तल झारिदिन्छु। फेरि रातै बनायो। अब त्यो घाउले नटेकेको हो कि अब यसको हड्डीको प्रब्लम हो थाहा छैन साथीहरू है। अब डक्टरले फेरि भोलि बोलाएको छ। हिजो चाहिँ रगत चेक गर्यो अनि स्किनहरू चेक गर्नको लागि राखेको छ। स्किनहरूको रिपोर्ट चाहिँ बल्ल भोलि मात्र आउँछ अरे, अनि त्यही भएर डक्टरले भोलि बोलाएको छ है। र भोलि लैजाने हो। अब के गर्ने है, बच्चाहरू बिरामी भएपछि यस्तै तनाव। खाना मजाले खाइरहेको छ है, दिसा पिसाब पनि राम्रै गरिरहेको छ। दिसा गरेपछि फेरि यसलाई साफसफाइ गरेर त्यहाँ फेरि आज चाहिँ दबाई लगायो। एकछिन एकछिन गोरे, एकछिन तल झर्छ, तल झर्छ, दिसापिसाब गर्छ। त्यो घाउ फेरि त्यो उस बनायो तिमीले। हिजो चाहिँ अस्ति हो, हिजोभन्दा एक दिन अगाडि, एक दिन बिराएर दिनदिनै त अब त्यो बेटाडिन पानीले सफा गरेर फेरि त्यो दबाई लगाइदिँदाखेरि चिसो होला भनेर कि साथीहरू, एक दिन बिराएर त्यो बेटाडिन पानीले सफा गरेर निस्पोरिन लगाइदिन्थेँ। हिजो चाहिँ फेरि सफा गरेर अनि मच्छर आयो, त्यो लहर त मच्छरलाई, मच्छर आयो, मच्छरी, अनि पाउडर लगाइदिएको थियो। अब अहिले पनि अब टोयलेट गऱ्यो भने त्यही गर्नुपर्छ, नत्र डक्टरले चाहिँ आज सफा नगर भन्थ्यो। हिजो यहाँ पनि गऱ्यो, हस्पिटलमा पनि गऱ्यो। धेरै चाट्ने क्या साथीहरू, चाट्दा चाट्दा आफ्नो शरीर आफूले चाटेर त्यस्तो घाउ बनाउँछ यसले, हेर्नु। ल आजको अब दिन सुरु भयो साथीहरू है। आज दिदीले के के गर्छ तपाईँहरूसित सेयर गर्नेछु है। ल आजको दिनमा दिदीको सुरुवात भइसिदिएको छ है। ल शुभ बिहानी भन्दै चाहिँ हजुर सम्पूर्णहरूलाई आजको दिन सुखद रहोस् भन्दै मेरो आफ्नो दिन पनि सुरु गर्न चाहेँ साथी। मासु खोजेर आएको है, अनि मासु सासु बसालेर आलु काटेर अनि है अब मैले आलु भुट्दैछु साथीहरू है। आज चाहिँ म आलु र सार्डिन बनाउँछु। पहिला आलु टक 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 भुट्छु, अनि आलु पाकेपछि चाहिँ अनि सार्डिन राख्छु है। यता बच्चाहरूलाई मासु बनाएको छु। खास मलाई राजमा अस्तिबाट एकदम खान मन लाग्थ्यो, राजमा भात, तर राजमा भिजेकै छैन, बल्ल बिहान भिजाएको है। अहिले दिउँसोसम्म भिज्छ कि मैले कामसाम भ्याएरसम्म भनी सोचेको छु है। ल र साथीहरू, यो जाँड खाने मान्छेहरूले त साह्रै इरिटेट गराउने, साह्रै इरिटेट गराउने साथीहरू। ए भगवान्, त्यो अस्ति मैले त्यो मेरो स्यान्डीले चाहिँ त्यो कोतातेको मान्छेलाई जुन उपचार गर्नु लगेको थियो नि, उपचार त गरिदियो साथीहरू। हेर्नु है, दिनदिनै आएर मेरो गेटमा आएर पैसा माग्छ साथीहरू, भात खाने पैसा दिए, खाजा खाने पैसा दिए, यस्तो इरिटेट गरेछ मलाई। आज नि बिहान 7 बजेबाट आएर गेटमा कराएको, अनि तिनीहरूको आवाज सुनेर म जाँदै नगएको है। बेकार मेरो मुड अफ मात्र हुन्छ भने बिहान बिहान है। अनि बुढा गएर त अनि मेरो बुढाले तिम्रो जडिया साथीहरू आएको जाऊ बाहिर रे के मलाई के। ए आमा, के भन्नु
भन्दैछु मेरो भ्लगमा। अब धरान बस्नेले चाहिँ एकदम केही पनि छैन।
साथीहरू, मैले चाहिँ टोपीहरू बुनिरहेको छु नि त, बस्ने बेलामा के गरौँ के गरौँ भयो।
अनि हाम्रो मुसादादा चाहिँ काठमाडौँ जानुभएको छ।
यो एउटा टोपी भ्याइयो है, अनि यहाँ फेरि अर्को पनि बनाउँदैछु।
अनि मेरो कामहरू अहिले त्यो भनेर पनि यताउता हुन्छ होला कि जे होस् काका आउनु भइसके पछाडि कामहरू पनि हुन्छ।
मैले खास के भन्छ अरे मफलर स्टाइलको बनाउन खोजेको साथीहरू, तरिका नै जानेन कि मैले।
अनि के काम कसरी किन मुसादादालाई चाहिदियो भन्ने कुरामा अब एक दुई दिनमा पनि हुन्छ। अनि मुसादादाले काठमाडौँ जानुभएको छ नि त, अब दुई तिन दिनमा आउनुहुन्छ।
अब यसलाई चाहिँ मैले एउटा आइडिया लगाएर बनाउन लागिरहेको छु। यो चाहिँ यति भएको छ, हेरौँ कस्तो हुन्छ है।
अनि फेरि मेरो दसगते इभेन्ट पनि छ हो, इभेन्ट पनि अटेन्ड गर्नुपर्छ। त्योहरू सबै फ्लोमा हेर्दै जाउँ न।
त्यो मोमो स्टाइलको छ पछाडि चाहिँ, अनि अगाडि चाहिँ अब हेर्छु मैले सोचे जस्तो हुन्छ कि हुँदैन है।
र आजको लागि चाहिँ जाँदैछु म सर्ट एन्ड फ्री फर्स्टमा म राख्दिनँ बहिनी, अनि त्यस पछाडि यता यतै हामी जुम्बा क्लास पनि जान्छौँ।
ल अब एकछिन यसो बाहिर के गर्न निस्किन्छु म भन्दाखेरि, बाहिर म बिर्सिएँ साथीहरू, के हेर्न निस्किन्छु बाहिर भनेको म बिर्सिएँ।
तर मलाई के खै के भएको, आज मेरो मुख कस्तो टेस्टै छैन, त्यो औषधिहरू खाएर हुन्छ नि त्यो चुट्टो हुन्छ नि शरीर, हो त्यसरी भइराखेको छ।
अब ल अब आजको दिन यस्तै छ होइन साथीहरू।
मलाई के के खानु मन लागेको छ, आज हिजै भक्कु खाएको छ अगाडि, तर अब के के खान त मन छ।
अगाडि सिजलिङ बहिनी कराएको कराइ छ कि टिभीमा है। साथीहरू अहिले चाहिँ रातिको 10 बजी सिद्धिएको छ है। बिहान भिडियो सुरु गरेपछि चाहिँ मैले यो मुकब्याङ गर्छु भन्ने सोचेको थिएँ, अनि फेरि मलाई भात खान मन लागेर मैले भात खाएँ नि त, आलु र सार्डिन पकाएर। अनि त्यसपछि मैले भिडियो नै बनाएन साथीहरू, यताउति काम गरेर। अनि अहिले बल्ल अलि भोक भोक जस्तो लाग्यो कि मलाई, अनि बल्ल अहिले पकाएँ है। अन्डा है, टमाटर यहाँ मैले पोल्दैछु र यहाँ चाहिँ च्याउच्याउ बनाउँदैछु है। यो चाहिँ मैले नखाएको च्याउच्याउ हो साथीहरू। यो के हो, यो किम्ची, सिनको चाहिँ किम्ची रामेन हो है। यो किम्ची किम्ची लेखेको छ, अरू केही पनि लेखेको छैन है। च्याउच्याउ नै होला है। अब म चाहिँ यो खान्छु है साथीहरू। खास मैले दिउँसो नै खान्छु भन्ने सोचेको थिएँ, फेरि मलाई दिउँसो भोक लागेको भएर चाहिँ भातै खाइदिएँ कि मैले।
ल अब यो खाने बेलामा भेटौँला है साथीहरू। अब गफ गऱ्यो भने फेरि यहाँ पाकेर प्लापप्लुप हुन्छ फेरि। अन्डा नै भयो। आजको मेरो खाना रेडी भयो साथीहरू है। किम्ची नुडल चाहिँ मैले हल्का हल्का ग्रेभी बनाएको छु, किनभने मसित चाहिँ अन्डा छ नि त, त्यही भएर अन्डा खानु पऱ्यो भनेर चाहिँ ठ्याक्क बनाएको छु है। अब चाहिँ खान्छु है, चिसो भयो भने फेरि मिठो हुँदैन के। ल हेर्नु, कहिले काहीँ खाने चाहिँ मिठो नै हुन्छ साथीहरू, थुकाएर हैरान भयो। ल अब चाहिँ खाएँ ल। ल साथीहरू, अब चाहिँ मैले चाहिँ यो खाना सुरु गरेँ है। अब यो खाना सँगसँगै अबदेखि चाहिँ अब आजको मेरो भिडियो नि म इन गर्छु। योभन्दा अगाडि राखेको चाहिँ साथीहरू भिडियो चाहिँ मेरो अस्ति सन्डे चाहिँ मेरो बाबुले सायुकले चाहिँ स्विमिङ लैजा कि लैजा भनेको थियो, अनि त्यही भएर चाहिँ त्यसलाई चाहिँ मैले बगरको इन्डोर स्विमिङ पुलमा लिएर गएको थियो, त्यो भिडियो हो है। सन्डे नै मैले भिडियो बनाउँछु भनेर खिचेकै हो, पछि चाहिँ फेरि ठुस भयो भिडियो नै बनेन, सिद्धियो साथीहरू है। जति क्लिप खिचेको थियो, दुईवटा क्लिप्स खिचेको थियो, त्यो नै मैले राखेको छु है। र मन्डे खिचेन, आज ट्युसडे हो है। ल अब चाहिँ म खाएँ ल, तपाईँहरू त सुति पनि सक्यो होला है। ल जय गणेश है साथीहरू। हल्का ग्रेभी ग्रेभी बनाएको, प्याज त अति पिरो कि साथीहरू, यो के प्याज हो गाँठे यस्तो पिरो हो नि। र लसुन पनि राख्न मन लागेको थियो, ढिलो भयो कि फेरि साथीहरू। ल खाएँ है। यो चाहिँ पिरो नहुँदो रहेछ, डर लाग्ने कि साथीहरू पिरो च्याउच्याउ खान। यो अन्डाहरू भएको भएर। ड्याडी आमा भात खाएको के, जाऊ तिमी जाऊ, भात खाएको आमा जाऊ जाऊ ल। के खाने जाऊ त, बिस्कुट खाऊ जाऊ, उहाँ बिस्कुट राखिदिएको मैले, जाऊ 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 ड्याडी जाऊ। ए थुकै थुक बनायो यहाँ सबै, जाऊ उहाँ उस बिस्कुट छ बाहिर, जाऊ बिस्कुट खाऊ जाऊ। थुकै थुक बनायो। ट्राई गर्छु, घुमेर आएको कि साथीहरू, म देखेछ कि देखेको छैन भयो कि। राग पनि कति आउनु रहेछ गाँठे प्याजको, है पिरो भयो। पिरो नखाने म जस्तो साथीहरू, तर कहिले काहीँ च्याउच्याउ खान मनपर्नेहरूलाई चाहिँ बेस्ट अप्सन लाग्यो साथीहरू मलाई यो। जति जे नै भने पनि साथीहरू हामी नेपालीलाई चाहिँ रारा च्याउच्याउ वाइवाई च्याउच्याउ नै बेस्ट हो। यस्तो यो किम्ची सिम्ची भन्ने, यो रामेन सामेन भन्नेहरू चाहिँ अहिले आएको हो कि होइन। मसलेदार मङ्ग बसाउने वाइवाई खाने, रारा च्याउच्याउको झोल खाने, अति मिठो।
ए चिज पनि खान्छु भनेको त बिर्सेछ भयो अब। खाइयो हो खाइयो। टमाटर नि अमिलो अमिलो भइछ, मिठो। ओहो अगायो हो साथीहरू, भुँडीमा नअट्ला जस्तो भयो। किनभने अघि बुढाले कफी खाने बेलामा आलु चप दुईवटा र आधा खाइदिएको थिएँ। त्यहाँ राम बजारमा नयाँ आलु चप दोकान खोलेको मिठो हुन्छ भनेर सिर्जनाले भनेर खाएको थिएँ। अजिनामोटो हालेको रहेछ। खाइसिदिएपछि एकदम मुख कोक्काउने, कुनै के फोहोर भएर कि के हो। यो प्याजको पिरो त के पिरो के पिरो, आँखा नि टटाउने। अगायो हो साथीहरू मलाई त। एउटा दुईवटा टमाटर, तिनवटा अन्डा, एउटा च्याउच्याउ, अलिकति प्याज टन्न भयो। मलाई पानी यस्तो खानु मन लाग्यो, फेरि यो खान सक्दैन भनेर। ल साथीहरू, आजको भिडियोबाट छुटौँ है। भोलिको अर्को नयाँ भिडियोमा भेट्नेछौँ है। भोलि चाहिँ मेरो गोरालाई एक्सर्साइज गरेर लैजानुपर्छ, 9 बजे नै निस्किनुपर्छ साथीहरू म भोलि, किनभने बुढा घरमा हुँदाखेरि नै अब भ्याउनु पर्यो है। यहाँबाट त्यो पशु सेवासम्म गएको 200 रुपियाँ लिइदिन्छ हेर्नु।
आउने जाने 400 रुपियाँ, गोरेको मेडिकलको पैसा छुट्टै। त्यही भएर चाहिँ भोलि चाहिँ ओमजीलाई रिक्वेस्ट गरेको छु, एक्सरे गर्न जानु पऱ्यो भोलि त झन् नरहरिकोमा, अनि फेरि पशु सेवा जानु पऱ्यो। त्यही भएर ल बाई बाई, सी you है, अर्को भिडियोमा भेट्छौँ।